अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 3 गतेको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने वा के खाएर बस्ने घरमा बस्दा पनि, वा आज कुन कुन काम साइज जुरेका छन्, कुन समय विशेष राम्रो समय हो, कुन समय विशेष नराम्रो सावधान हुनुपर्ने समय हो, यी सबै कुराहरू हामी प्रस्तुत गर्दैछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 3 गते बुधबारको दिनमा अप्रेल महिनाको 15 तारिक सन् 2020 पर्दैछ। बुधाष्टमी व्रत पनि पर्दैछ। वैशाख कृष्ण अष्टमी तिथि नेपाल सम्वत 1140 चौलागा अष्टमी परेको छ भने सूर्योदय बिहान 5:39, सूर्यास्त साँझ 6:28 हुनेछ। दिनमान 12 घण्टा 49 मिनटको रहनेछ। पञ्चाङ्गलाई जोड्नु पर्दा उत्तराषाढा नक्षत्र, कौलव कर्ण, सिद्ध योग र मकर राशिमा चन्द्रमा। आज संसारमा बच्चा जहाँ जन्मे पनि मकर राशिकै जन्मनेछन्। मात्र समय र स्थानको अलग अवस्थाले गर्दा नाममा परिवर्तन भए पनि राशि मकर नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 3 गते बुधबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा यस किसिमको सबै कुरा प्रष्ट रूपमा देखिने गरी बनाउँछौं ताकि दशा अन्तर्दशा पनि घरैमा बसेर हेर्न सकियोस्। विक्रम सम्वतमा राखेका कारणले गर्दा हेर्न सक्नुहुन्छ। सँगसँगै यो कुरा तपाईको आजको बार, तिथि, महिनाका आधारमा कस्तो फल रहेको छ हेर्नका लागि हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाममा युट्युब च्यानल रहेको छ, त्यसमा तपाईको फल सबै बिस्तारै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। जस्तो फलका आधारमा हेर्ने हो भने आज जन्मेको बच्चा बुधबारको जन्मेको बच्चाका लागि शास्त्रले कसरी बताउँछ भने लिपि लेखन जीवी स्यात् प्रिय वाक पण्डित सुधि रूप सम्पत्ति संयुक्तो बुधवासर सम्भवः यसरी बताउँछ। बुधबार जन्म भएको जातक लेखेर जीविका गर्ने, प्रिय वचन बोल्ने, पण्डित, विद्वान, रूपवान एवं सम्पत्तिवान हुन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ भने अन्य धेरै फलहरू बताइएको छ। यसलाई तपाईले बिस्तारै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। अनि कति गुण छ र कति दोष छ आफ्ना बारेमा आफैले विचार गर्न सक्नुहुन्छ। गुणको जागृति, दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर वा राम्रो दिन पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी ग्रह वर्ण पूजा विधि विभिन्न रंगहरूको संकलन गरेर पूजा लगाउन सक्नुहुन्छ ताकि तपाईको रातो रगतले काम गरोस्, सेतो हड्डीले काम गरोस्, शरीरका अङ्ग प्रत्यङ्गले काम गरून् भनेर ग्रह अङ्ग पूजा विधि गर्न सक्नुहुन्छ। यसो गर्ने भए राम्रो जागृति र दोषको व्यवस्थापन हुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला।
वृष राशि,
वृष राशिका लागि भने ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूका लागि फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने साझेदारीमा राम्रो फाइदा हुनेछ।
आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा पनि खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउने पनि छन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। विशेष काम गर्ने राम्रो समय अब हामी जोड्छौं। तपाई घरैमा बस्नुभएको छ भने पनि कुनै योजना गर्दै हुनुहुन्छ, कुनै नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने विशेष काम गर्ने, विशेष टेलिफोन गर्ने वा अगाडि बढ्ने कुरा साइज जोडेको समय चाहिँ बिहान 11:50 देखि 12:40 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय अमृत बेला र केही समय लाभ बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी होरा बेला सबै नै शुभ कामका लागि राम्रो मानिन्छ भने केही समय अभिजित मुहूर्त पनि पर्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:10 देखि दिउँसो 4:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, अत्यावश्यकीय काममा संलग्न हुनुहुन्छ, स्वास्थ्यकर्मी, सञ्चारकर्मी वा सुरक्षाकर्मी हुनुहुन्छ तपाईका लागि वा घरमै रहने गर्भवती महिला हुनुहुन्छ वा अन्य सबैले पनि आज केही खानेकुरा, विशेष खानेकुरा, राता खानेकुरा, काजु, गुण यी चिजहरू खानुभयो भने दिमाग सृजनशील बन्छ र यात्रामा सृजनशील दिमागले सही निर्णय गर्नेछ र तपाई यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाई बच्न सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। यो साहित्यहरू, मुहूर्तहरू, समयहरू हामी सामान्यतया सबैका लागि चाहिने बताउँछौँ। विशेष साहित्य जुराउनु पर्छ, विशेष काम गर्नुपर्छ भने हामीलाई सम्पर्क गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही नै हो, 98 41 40 50 73, 9841405073 र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर विस्तृत जानकारी हेर्न बुझ्न सक्नुहुन्छ। सँगसँगै आज विशेष यात्रामा निस्कनु पर्दैछ भने, निस्कँदै हुनुहुन्छ भने केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि मात्रै जानु वा केही खानेकुरा बोकेर जानु। अनि यात्रामा जाँदा त्यहाँ माग्ने मान्छे हुनुहुन्छ, चराचुरुङ्गी छन्, तिनलाई केही खानेकुरा खान दिएर अनि मात्र यात्रामा जानु वा पूजित किसिमका बिरुवा बर पिपलमा पानी लगाएर, तुलसी पारिजात यिनमा पानी लगाएर अनि यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। यात्रामा देखिने अपशकुनहरू, विक्षिप्त मन पार्ने चिजहरूबाट तपाईँ बच्नुहुनेछ वा तिनका दोष रहँदैनन् भन्ने भनाइ छ। सँगसँगै साइत जुरेका राम्रा कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने वा रक्तदान गर्ने काम, जग्गा जमिनको काम, योजनाहरू राम्रो साइत जुरेका छन्। यी सामान्यतया सबैका लागि जुरेको साइत हो। यी दिनमा तपाईले कामहरू गर्न सक्नुहुन्छ र आफ्नो कामलाई बढीभन्दा बढी उपलब्धिमूलक बनाउन सक्नुहुन्छ। घरमा रहनुभएको छ, बन्दाबन्दी छ, यसलाई सदुपयोग गर्नुहोला, यही कामना गर्दछौँ। र सँगसँगै हामीले यी कामहरू सँगसँगै सामाजिक काममा पनि संलग्न रहेका छौँ। कृतिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। तपाईँको साथ सहयोग समर्थन रहनेछ प्रचार प्रसारका लागि पनि भन्ने मनोकामना मनोभावना व्यक्त गर्दछौँ र सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट हामीले अपाङ्गता भएका, कमजोर आर्थिक स्थिति भएका, मानसिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरेका छौँ र सँगसँगै हाम्रो अर्को एउटा व्यवसाय रहेको छ laminepal.com नाम गरेको फेसबुक पेजमा गएर तपाईँले जोडी खोज्न सक्नुहुन्छ। आफ्नो आफन्तको लागि पनि, पहिलो विवाह दोस्रो विवाहका लागि पनि जोडी खोज्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा अरूको कामना गर्ने बानी बसाउनु होला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।